दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ।
सामान्य सभामुख महोदय, खालि के अनुरोध गर्न चाहन्छु भने दृष्टिमा दोष पनि छैन, समस्या पनि छैन, स्पष्टताका साथ नै बनाइएको यो विधेयक, नियतमा पनि कुनै खोट छैन। दृष्टिमा दोष छैन, समस्या छैन, नियतमा खोट छैन, त्यही रूपले सम्मानित सदनले लिइदियोस् भन्ने मेरो आग्रह छ। खालि समस्या कहिलेकाहीँ हुँदो रहेछ सम्माननीय सभामुख महोदय, अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरेका पुस्तक यही हो, यसमा मेरो दस्खत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो सम्मान्य सभामुख महोदय। नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध।
यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा, यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द, यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ।
कि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ।
प्रहरीहरूले त आफ्नो लागि केही भन्न सक्दैन, म उहाँहरूको लागि भनिदिन्छु, म हेडलाइन पढिदिन्छु। ठमेलमा प्रहरीमाथि आक्रमण घटना, 2जना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।
गिलासमा आधा पानी हुँदा कसैले आधा भरिएको देख्छ, कसैले आधा खाली देख्छ, खालि त्यहाँनिर मात्रै समस्या हो। आधा भए पनि गिलासमा पानी छ, बरु सदनले यसलाई अरू पानी थपेर यसलाई भरिदियोस्, यो मेरो आग्रह हो।
हामीलाई पनि त्यो गिलास चाहिँ भरियोस् भन्ने नै इन्टेन्सन हो, तर त्यो गिलासको आधी पानी पनि खाने लायकको छैन भने त त्यसलाई फ्यालेर धोएर खाना लायकै पानी भरिन्छ होला। हाम्रो इन्टेन्सन चाहिँ त्यो एउटा ग्लासमा फुल पानी नै भरौँ तर खाना लायकको पानी भरौँ भन्ने हो।
हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ। त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ। जुनियर अफिसरहरूलाई 18 वर्षमा रिटायर गर्ने भनिएको छ। कारण के त भन्दा उहाँहरूलाई कार्यबोझ पनि बढी छ। तदनुरूप चाहिँ त के भने 16 वर्षमा रिटायर गर्ने, 16 वर्षसम्म एउटा राम्रो ट्रेन्ड चाहिँ त नागरिक हुन्छ, आफ्नो व्यवसाय पनि गर्न सक्छ, आफ्नो के काम गर्न सक्छ, देशभित्र के थप उत्पादनशील काममा लाग्न सक्छ र आवश्यकता पऱ्यो भने विदेश गएर पनि राम्रो चाहिँ त काम पाउन सक्छ, राम्रो चाहिँ त रेमिटेन्स भित्राउन सक्छ। त्यो पनि हुन सक्छ, नहुने कुरा होइन, तर उद्देश्य त्यही मात्रै होइन।
तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बीपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन।
सामान्य सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने।
दृष्टि अनुसारको सृष्टि हुन्छ भनिन्छ र यो नेपाल प्रहरी र सशस्त्र दुवैको विधेयकमा त्यही खालको झलक एकदम स्पष्ट छ। हामीसँग यस्तो अवसर छ जहाँ जुन हाम्रो नागरिकहरूले नैराश्यता अनुभूति गर्नुहुन्छ, त्यो त फ्रन्ट लाइनमा नागरिकले फर्स्टमा कोसँग ठोकिनुहुन्छ? ट्राफिक प्रहरीसँग ठोकिनुहुन्छ, त्यसपछि प्रहरी जवानसँग ठोकिनुहुन्छ। त्यो तल्लो अहोदामा बस्ने प्रहरीहरूले कसरी रियाक्ट गर्छ त्यसबाट जनताले अनुभूति गर्न पाउने हो। तर म केही तथ्याङ्क त्यो अनुरूप चाहिँ यो विधेयक आएको छैन। म केही तथ्याङ्क भन्न चाहन्छु। यो एक वर्ष अगाडिको एउटा लेखमा के आएको छ, नेपाल प्रहरीमा 35 जनाले सुसाइड गरे एसएसपी सहित लास्ट 5 इयर्समा। कतिजना कर्मचारीले छोडेर गए? लगभग 6000, 5961 जनाले छोडे स्वेच्छाले। त्यो पनि सबभन्दा धेरै तल्लो तहको कर्मचारीले छोडेर गए। अहिले यो 16 वर्षको गजब भनेर भन्दै गर्दाखेरि हामीले एकताली प्रश्न पनि गर्नु पर्दैन, उहाँहरूले किन यसमा गजब छ भनिरहेछन्। आफ्नो नेपाल प्रहरीको मान्छेहरूले म विदेशी के भन्छ रोजगारीमा जानको लागि मलाई बाटो खोल्यो भन्दै गर्दाखेरि यो कुन दृष्टिबाट हामीले नेपालको शान्ति सुरक्षाको बारेमा सोच्दैछौँ? हामीसँग भएको एकदम क्लियर अपर्च्युनिटीलाई हामीले मिस गर्दैछौँ। यो विधेयकमा माथिल्लो तहको प्रहरीहरूसँग त कुराकानी गर्नुभयो होला, तल्लो तहको प्रहरीहरूसँग कुरा गरिएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा इनफ कन्सल्टेसन भएको छैन, एउटा सर्वे पनि गरेका छैनौँ। नेपाल हाम्रो पब्लिकले नेपाल प्रहरीमा कति विश्वास राख्छन् त? यो नैराश्यताको त जडसम्म जानुपर्ने होला नि। अनि यस्तो सुवर्ण अवसरलाई पनि हतार हतारमा विधेयक ल्याएर, अब मलाई थाहा छ उत्तर के आउँछ, यसलाई परिष्कृत गर्ने त सदनकै काम हो नि भनेर भन्नुहुन्छ, यो पनि थाहा छ। तर म सोध्न चाहन्छु, समितिसँग बजेट छ, राज्य व्यवस्था समितिसँग बजेट छ एउटा सर्वे गर्ने, प्रपर सर्वे गर्ने, अनि कसरी सोच्ने त? यो अब हामी विश्व कम्युनिटी पुलिसिङको तर्फ जाँदैछ, अहिले पनि हामी ल इन्फोर्समेन्ट भनेर डन्डाको रूपमा सोचिरहेछौँ। किन यो शासकीय संस्कारमा हामीले परिवर्तन गर्न सकेका छैनौँ? म स्वर्गीय बीपी कोइरालालाई सम्झन चाहन्छु। जब नेपाल प्रहरी बन्यो त्यति बेलाको मुक्ति सेना पनि यसैमा आएको थियो, होइन? एकजना पूर्व रिटायर्ड प्रहरीले भन्नुभयो, तपाईँलाई थाहा छ नेपाल प्रहरीले जय नेपाल किन भन्छन्? किनभने त्यहाँबाट आएको संस्कार हो त्यो। बीपी कोइरालाले रियलाइज गरे, त्यति बेला उहाँसँग दृष्टि थियो, जोसँग पावर हुन्छ, जोसँग शस्त्र हुन्छ, उहाँ कुनै एउटा दल स्पेसिफिक होइन, राज्य र जनतामा समर्पित हुनुपर्छ भनेर। त्यति बेलाको दृष्टि अहिले यो विधेयकले हराएको छ। प्रहरीलाई परिचालन गर्ने त प्रहरीको टिओआर अन्तर्गत हुनुपर्छ होला नि, त्यो त गृहले प्रशासनको अन्तर्गत राखेको छ। यो परिचालनको परिविधि के हो? यो सुनौलो अवसर हामीले सोच्न सक्ने, जनताले महसुस गर्न सक्ने राज्य मेरो लागि छ, राज्यले मसँग दमन गर्दैन भन्ने त्यो सोच, त्यो दृष्टिबाट हामी किन निर्देशित छैनौँ? पहिलो। त्यसपछि यो सशस्त्रको बेलामा पनि आउँछ, दुईटा सेपरेट फोर्सेसलाई सेम कार्यक्षेत्र दिइराख्दाखेरि, अनुसन्धानको कार्यक्षेत्र दिइराख्दाखेरि यो त सरासर एकअर्कामा अस्वस्थ प्रतिस्पर्धाको बाटो खुलाउँदैछौँ। त्यो गल्ती हो मन्त्रीज्यू, यो गल्ती हो। र यो दृष्टि कस्तो भइरहेछ भन्दाखेरि अहिले पनि हामीले देख्दैछौँ कि हाम्रो यो परिचालन गर्ने शब्द यो दृष्टिबाट आफूलाई कुन मान्छे मन पर्दैन त्यसलाई सकाउने नियतले आइरहेछ। राज्य व्यवस्था समितिमा एकजना मान्य सांसदले भन्नुभयो 3 जना पार्टीको अध्यक्ष वाटेभर पार्टी चेयरहरू बसेर कुन फाइल खोल्ने डिसाइड गरौँ भनेर। यो पोलिटिसियनले डिसाइड गर्ने मामला हो कि स्वचालित रूपमा प्रिडिक्टेबल वेमा काम गर्नुपर्ने हो? अब के मुद्दा राख्यो भने पनि के यो नेताहरूको पाउमुलाई गर्न जानुपर्ने हो र? एउटा सामान्य नागरिकले भ्रष्टाचार भयो भनेर यो नेताहरू 3 जना नेता शीर्षक नेताको खोज्दै जानुपर्ने हो र? यसमा अनुसन्धान गरिदिनुहोस् प्लिज, यसको फाइल खोजिदिनुहोस् भनेर यो स्वचालित हुनुपर्छ। यसमा अर्को प्रब्लमेटिक के छ, यो दुवै विधेयकमा छ। यो विधेयकमा युजुअली एउटा कार्यक्षेत्र डिटर्मिन भएपछि बल्ल त्यो कार्यक्षेत्रलाई फुलफिल गर्ने कस्तो अर्गनाइजेसन बनाउने भन्ने छ। यो विधेयक एकताली हेरौँ, यसको पहिलो यो परिभाषा आइसकेपछि के छ परिच्छेद? सङ्गठन। पहिला त काम के गर्ने होला भनेर स्पष्ट रूपमा लेख्नु पर्ला नि, त्यसको सिद्धान्त के हो त्यो स्पष्ट रूपमा लेखेपछि पो सङ्गठन कस्तो चाहिन्छ त्यो काम गर्नको लागि भनेर आउनुपर्ने हो। यो त फन्डामेन्टली फ्लड छ। यस्तो विधेयक न टेबल नगरौँ, यस्तो विधेयक फिर्ता जाउँ, सर्वे गरौँ, बुझौँ, परिष्कृत बनाउनको लागि। किनभने यो सर्वे गर्ने समितिसँग पैसा पनि छैन, हाम्रो सांसदहरूसँग इन्डिभिजुअल त्यो सर्वे गर्नको लागि पैसा पनि हुँदैन। भनेपछि यसलाई चाहिने यसको मर्म क्याप्चर गर्नको लागि त तपाईँले सैद्धान्तिक रूपमा प्रहरीले गर्ने काम के हो, यो कम्युनिटी पुलिसिङको गइरहेको बेलामा यो शासकीय संस्कार हामीले जुन यो रिग्रेसिभ 2012 सालको भन्दा पनि पछाडि गएर सोचिरहेछौँ, यसरी त जनतामा नैराश्यता फैलिँदैन र झन् बढी फैलिन्छ। यो त हामीले लिगलाइज गरिरहेछौँ अहिलेको शासकीय स्वरूपलाई। चाहिन्छ, सुप्रिम कोर्टको ल छ, तर सुप्रिम कोर्टले यस्तै दृष्टि राखेर ऐन बनाउ त भनेको छैन नि। यो दृष्टिमा परिवर्तन ल्याउँ, नागरिकलाई कसरी सम्मानका साथ र प्रहरीभित्र पनि र बाहिर पनि जुन यो शासकीय संस्कार छ रिग्रेसिभ, यो डन्डाले ठिक गर्छु भन्ने, म निर्देशन दिन्छु, यस्तो सोचबाट बाथि गएर हामीले नागरिकको सेवा गर्नको लागि यो चाहिँ नि हुँदैन।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
यो दुइटै विधेयक जुन हिसाबले आएको छ यो चाहिँ परिपक्व छैन। यसको प्रक्रिया नै अपर्याप्त छ, छलफल पनि त्यति साह्रो भएको जस्तो चाहिँ लाग्दैन। यसले त यो एपीएफ र नेपाल प्रहरीलाई चाहिँ एकअर्कामा जुदाउने काम गर्ने जस्तो देखिन्छ। 69 वर्ष पश्चात बन्न लागेको प्रहरी ऐनको प्रस्तावित व्यवस्था साह्रै अमिलिदो र अव्यवहारिक देखिन्छ। यस प्रस्तावित ऐनको समस्या प्रस्तावनाबाटै सुरु हुन्छ। प्रहरीका मुख्य तीनवटा काम हुन्छन्: अपराध रोकथाम तथा नियन्त्रण, शान्ति सुरक्षा कायम र अपराध अनुसन्धान। जसमध्ये अपराध अनुसन्धान त प्रस्तावनाबाट हटाइयो। यो किन, कुन मनसायले हटाइयो, यसको जवाफ मलाई गृहमन्त्रीज्यूले दिनुहोला। विधेयकमा अर्को गम्भीर विषय, सशस्त्र प्रहरीको विधेयकमा पनि समान प्रावधान राख्दै उसलाई पनि अपराध अनुसन्धानको जिम्मा दिएको देखिन्छ। सशस्त्र प्रहरी सङ्गठन एउटा विशेष अवस्थामा स्थापना भएको थियो। त्यो सङ्गठन यो मन्त्रीज्यूले अथवा यो निर्देशन बनाउँदै गर्दाखेरि चाहिँ बिर्सिनु भयो जस्तो छ कि एपीएफ किन यो देशमा सुरु गरिएको हो भनेर। सङ्गठित अपराधको अनुसन्धान, अपहरित व्यक्तिको उद्धार जस्ता अनुसन्धान पनि दिएपछि जनपद प्रहरीको काम के बाँकी भयो? हत्या र चोरी बाहेकका सबै अपराध सशस्त्र प्रहरीको अधिकार क्षेत्र पर्ने व्यवस्था ल्याइएको छ। ऐनमा दुई सङ्गठन बीच अधिकार क्षेत्रको स्पष्ट सीमाङ्कन पनि भएको छैन। गृहमन्त्रीको काम नीति बनाउने हो, पक्राउ गर नगर भनेर निर्देशन दिने होइन। निश्चित लिगल फ्रेमवर्क बनाएर प्रहरीलाई त्यसमा उत्तरदायी बनाउने हो। तर प्रस्तावित ऐनमा दुवै सङ्गठनलाई गृह मन्त्रालयले परिचालन गर्ने भनेर राखिएको छ। आवश्यकता अनुसार कुन चाहिँ सङ्गठनलाई परिचालन गर्दा आफूले भनेअनुसार काम गर्छ त्यसलाई परिचालन गरौँला भनेर समान्तरण रूपमा अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। सुरक्षा सङ्गठनको विधेयकमा निर्देशनसँगै नियन्त्रणको जिम्मेवारी समेत गृह सचिवलाई तोकिएको छ।
यसले सुरक्षा सङ्गठनको चेन अफ कमान्ड सुरक्षा सङ्गठनबाट निजामतीमा जाने र त्यसले प्रहरी परिचालनमै समस्या आउने देखिन्छ। नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन, सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भन्ने प्रस्तावित प्रहरी ऐनको मस्यौदा उल्लेख छ। मन्त्रालयबाट प्रहरी परिचालन हुने हो भने आइजिपी पदको आवश्यकता नै किन छ र? यस विधेयकले प्रहरी सङ्गठनलाई प्यारालाइज गर्न खोजेको जस्तो देखिन्छ। प्रस्तावित प्रहरी विधेयकमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ भन्ने व्यवस्था रहेको पाइन्छ। नियन्त्रण प्रहरी सङ्गठनकै हुनुपर्छ। यस्तो परिचालन नियन्त्रण मन्त्रीज्यू र मन्त्रालयबाट भयो भने त राजनीतिक प्रतिशोध लिन त अझ सजिलो हुने भयो। आफूलाई चित्त नबुझेको मान्छेलाई जति पेले पनि भयो, जे गरे पनि भयो। यसको त एउटा इक्जाम्पल त भर्खरै पोखरामा पनि सबैजनाले महसुस गरेकै होला। पुलिस मेरो साथी हो, प्रहरी पब्लिकको साथी हो भनेर एउटा चाहिँ क्याम्पेनिङ चाहिँ पुलिसले सुरुवात गरेको छ। त्यसको मतलब चाहिँ प्रहरी चाहिँ हरेक के अरे यो नागरिकको साथी हो, नागरिकले चाहिँ आफ्नो कुरा चाहिँ प्रहरीसँग आरामले राख्न पाउने भनेर राखिएको छ। तर यो जुन हिसाबले यो बिल आएको छ, यसले त प्रहरी जुन दलको नेता मन्त्री भयो त्यही दलका कार्यकर्ताको भयो नि त पुलिस त साथी त, अरू बाँकी सबैजनाको त दुश्मन जस्तो भयो। त्यसैले यो सङ्गठनको मात्र विषय होइन, आम नागरिकले प्रहरीबाट कस्तो सेवा पाउँछ भन्ने विषय पनि हो। विधेयकमा सच्याउनु पर्ने धेरै कुराहरू छन्। त्यसैले विधेयक फिर्ता लिएर बृहत्त सरोकारवालाहरूसँग परामर्श गरेर पुनर्लेखन गर्न म सरकारलाई आग्रह गर्न चाहन्छु। फेरि पनि भन्न चाहे मैले, प्रहरीलाई नागरिककै साथी हुन दिनुहोस्। कुनै पनि पार्टीको गृहमन्त्री कसको पार्टीको छ त्यही पार्टीको कार्यकर्ताको साथी चाहिँ बन्न नदिनुहोस्। धन्यवाद।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको यो सम्मानित सदनमा मैले प्रस्तुत गरेको छु। प्रस्तुत विधेयकमा विरोधको सूचना मार्फत माननीय सदस्यहरूले केही विषयहरू उठाउनु भएको छ। ती विषयहरूमा पनि गम्भीर रूपले सदनमा छलफल होस्, समितिमा छलफल होस् र मान्य सदस्यले स्वयं आफैले अभिव्यक्त गर्नुभएको जस्तै यसलाई सदनले नै परिमार्जन गरोस् भन्ने मेरो आग्रह छ। तर विधेयक हतारमा अपरिपक्व ढङ्गले सोच विचार नगरी आएको होइन, अत्यन्त परिपक्व ढङ्गले गम्भीर रूपले छलफल गरेर सोच विचार गरेर समय सापेक्ष रूपले विधेयक प्रस्तुत भएको। मान्य सदस्यले एउटा विषय उठाउनुभयो, मलाई बडो गाह्रो पनि लाग्यो। अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरे पुस्तक यही हो, यसमा मेरो दस्खत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो सम्मान्य सभामुख महोदय। नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी, अपराधको रोकथाम र नियन्त्रण एक, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था दोस्रो, र अपराधको अनुसन्धान गर्नका लागि, यो तेस्रो चौथो लाइनमा छ, अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा लेखिएको छ। प्रस्तावनाबाट अपराध अनुसन्धान कहीँ गायब भएको छैन। अब कहीँनिर कुनै ठाउँमा कसैले लेखिदिएका कारणले यहाँबाट गायब भयो भनेर भन्नुहुन्न भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। त्यसकारण गम्भीर छलफल भएको छ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरी सम्बन्धी ऐन 2012 सालमा जारी भयो। हामीले अहिलेसम्म अर्को कानुन बनाएनौँ। 12 सालपछि झन्डै 69 वर्ष हुन थाल्यो र 2069 सालमा सम्मानित सर्वोच्च अदालतबाट एउटा आदेश भयो, फैसला भयो एउटा मुद्दामा। र सम्मानित सर्वोच्च अदालतले के आदेश गर्यो भने प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई यत्रो वर्षसम्म निरन्तर नियमावलीको भरमा सञ्चालन गर्ने कुरा बिल्कुलै बेठिक हो। त्यसकारण प्रहरीका बारेमा जे जस्तो व्यवस्था गर्छ, कानुन बनाऊ, ऐन ल्याऊ र गर भनेर भनेको पनि 11 वर्ष भइसक्यो रहेछ, 12 वर्ष। अनि यसलाई हतार कसरी भन्नु, सुविचारित छैन कसरी भन्नु? त्यसकारण यो आजको आवश्यकता हो, समय सापेक्षता हो। विचार गरिएको छ, अध्ययन गरिएको छ, गम्भीरतापूर्वक हेरिएको छ र थप विषय यसमा परिमार्जन गर्ने कुरा सम्मानित सदनबाट हुन्छ। त्यसका बारेमा म, मेरो मन्त्रालय, सरकार सम्मानित सदनलाई सहजीकरण गर्न, सम्मानित सदनको आदेश शिरोधार्य गर्न र सम्मानित सदनले यसमा गरेको परिमार्जनलाई सहर्ष स्वीकार गर्न हामी तयार छौँ। म तयार छु, राम्रो कानुन बनाऊ, तर अब हतार नगरौँ भनेर ढिलो नगरौँ। अब 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त, त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ, बिल्कुल होइन। यो 7 महिना, झन्डै 7 महिना भयो मैले गृह मन्त्रालयको कार्यभार सम्हालेको। गृह मन्त्रालयमा प्रवेश गरेको दिनमा मैले एउटा घोषणा गरेका थिएँ। मेरो पहिलो प्राथमिकता भनेको नीति र कानुन सुधार हो र त्यस अन्तर्गत यो विधेयक पर्छ, कानुनमा सुधार। र सबैसँग छलफल गरेको छु। 16 वर्षमा रिटायर किन गर्ने भन्ने कुरा आयो। 16 वर्षमा प्रहरीको मैले आधारभूत दर्जा भन्ने गरेको छु। तल्लो दर्जा, न्यून दर्जा भन्ने गरिन्थ्यो, तल्लो न्यून होइन, आधारभूत दर्जा, बेस फाउन्डेसन को हो त भन्दा प्रहरीको जवान हो, हवलदार हो, सहायक हवलदार हो, वरिष्ठ हवलदार पदहरू हो, ती आधारभूत हुन्। हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ। त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ। जुनियर अफिसरहरूलाई 18 वर्षमा रिटायर गर्ने भनिएको छ। कारण के त भन्दा उहाँहरूलाई कार्यबोझ पनि बढी छ। तदनुरूप चाहिँ त के भने 16 वर्षमा रिटायर गर्ने, 16 वर्षसम्म एउटा राम्रो ट्रेन्ड चाहिँ त नागरिक हुन्छ, आफ्नो व्यवसाय पनि गर्न सक्छ, आफ्नो के काम गर्न सक्छ, देशभित्र के थप उत्पादनशील काममा लाग्न सक्छ र आवश्यकता पऱ्यो भने विदेश गएर पनि राम्रो चाहिँ त काम पाउन सक्छ, राम्रो चाहिँ त रेमिटेन्स भित्राउन सक्छ। त्यो पनि हुन सक्छ, नहुने कुरा होइन, तर उद्देश्य त्यही मात्रै होइन। अर्को विषय एउटा साथीहरूले उठाउनु भएको छ जुन महत्त्वपूर्ण छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ। दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा, भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले, सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन। राम्रो कानुन बनाउने हो, दोहोरिया छैन। खालि जम्मा जम्मी भएको के हो भने प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौँ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न। हो, सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर, सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु औषधको कुरा गरौँ न, लागु औषध कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। नेपाल प्रहरी त अलि भित्र छ नि, सिमानामा त सशस्त्र प्रहरी बसिया छ, उसले पनि अपराध हुन थाल्यो भने समात्छ भने मात्रै हो। अब त्यो पनि नसमात्ने भन्यो भने त्यसले के हुन्छ त? त्यसले राम्रो हुन्छ भने त्यसमा पनि छलफल गरौँला।
सम्माननीय सभामुख महोदय, खालि के अनुरोध गर्न चाहन्छु भने दृष्टिमा दोष पनि छैन, समस्या पनि छैन, स्पष्टताका साथ नै बनाइएको यो विधेयक, नियतमा पनि कुनै खोट छैन। दृष्टिमा दोष छैन, समस्या छैन, नियतमा खोट छैन, त्यही रूपले सम्मानित सदनले लिइदियोस् भन्ने मेरो आग्रह छ। खालि समस्या कहिलेकाहीँ हुँदो रहेछ सम्माननीय सभामुख महोदय, गिलासमा आधा पानी हुँदा कसैले आधा भरिएको देख्छ, कसैले आधा खाली देख्छ, खालि त्यहाँनिर मात्रै समस्या हो। आधा भए पनि गिलासमा पानी छ, बरु सदनले यसलाई अरू पानी थपेर यसलाई भरिदियोस्, यो मेरो आग्रह हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालन, प्रहरी महानिरीक्षकको नियुक्ति, काम कर्तव्य र अधिकार, नेपाल प्रहरी सेवाको पदपूर्ति, सरुवा र काजबढुवा, तलब भत्ता तथा अन्य सुविधा, अवकाश उपदान तथा निवृत्तिभरण, आचरण, विभागीय सजाय तथा पुनरावेदन, कसुर र सजाय, मुद्दाको अनुसन्धान र दायरी, प्रहरी विशेष अदालत तथा विधासहितको व्यवस्था समावेश गरिएको छ। नेपालको संविधानले परिकल्पना गरे बमोजिम प्रहरी सङ्गठनलाई प्रादेशिक अधिकार, क्षेत्राधिकार तथा प्रदेश प्रहरीसम्म विस्तार सहितको संवैधानिक मर्म अनुकूल हुने गरी व्यवस्था गर्न तथा प्रहरीका सम्बन्धमा विश्वका अन्य देशहरूले अपनाएका असल अभ्यास समेत अनुकरण गरी प्रहरीको सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाई मुलुकमा शान्ति सुरक्षा कायम गरी अमन चयन हासिल गर्नका लागि नेपाल प्रहरी सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। जय नेपाल।
70 वर्षसम्म नभएको स्वीकारोक्ति आयो। त्यस्तै गरेर अरू अरू सबै क्षेत्रमा यो भएको छैन भनेर पनि मैले त्यो स्वीकारोक्ति पनि आओस्, पास्ट 70 इयर्समा जुन लेभलको जनअपेक्षा छ त्यसमा पनि भएको छैन। यो तपाईँको स्वीकारोक्तिलाई म एकदम welcome गर्न चाहन्छु। यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईँहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा, यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द, यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ। त्यसकारण यो शब्दावलीमा समस्या छ। म फेरि दृष्टि र नियतमै जान्छु। हाम्रो अहिलेको तपाईँले रिसेन्ट उदाहरणहरू हेर्ने हो भने यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो, त्यसमा हाम्रो कुनै पनि निकाय छ? अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन, नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो होइन, प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन। त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झना गर्नको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दैन रहेछ। तपाईँहरूकै नेपाल प्रहरीको एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर हैन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिया छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोड्या छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ? सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ, हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बीपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ, यो रिराइट गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले भर्खर माननीय सुमना श्रेष्ठज्यूसँग चाहिँ म एकदम सहमति जनाउँदै मन्त्रीज्यूले यहाँ आएर यत्तिका स्पष्टीकरण दिनुभन्दा स्पष्ट बिल नै पठाएको भए अझ सजिलो हुने थियो भन्ने कुरा छ। किनभने यहाँ आएर हामीले यतिकै एज्युम त गर्न मिलेन त, यसको मतलब यो होला, त्यसको मतलब त्यो होला भनेर त एज्युम त गर्न मिलेन। त्यही भएको हुनाले मैले भन्नुपर्ने त मैले मेरो योभन्दा अगाडिकोमा मैले भनिसकेँ र म त्यसमा चाहिँ अडिग नै छु। लास्टमा चाहिँ के भन्न चाहेँ भने मन्त्रीज्यूले चाहिँ त्यो ग्लासको इक्जाम्पल दिनुभयो, त्यसमा नै हामीलाई पनि त्यो ग्लास चाहिँ भरियोस् भन्ने नै इन्टेन्सन हो। तर त्यो ग्लासको आधी पानी पनि खाने लायकको छैन भने त त्यसलाई फ्यालेर धोएर खाना लायकै पानी भरिन्छ होला। हाम्रो इन्टेन्सन चाहिँ त्यो एउटा ग्लासमा फुल पानी नै भरौँ तर खाना लायकको पानी भरौँ भन्ने हो। त्यो भएको हुनाले यो दुइटै विधेयकलाई फेरि एकचोटि राम्रोसँग रिराइट गरौँ र उहाँहरूको हक र हितलाई कसरी राम्रोसँग गर्न सकिन्छ र इभन दो यो हाम्रो नागरिकहरूसँग नि अझ कसरी कोअर्डिनेट गर्न सकिन्छ, उहाँहरूले कसरी सेवा लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ ध्यान दिउँ भन्न चाहे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मलाई खुसी पनि लागेको छ। अत्यन्त विद्वत पढे लेखेको साथीहरू हुनुहुन्छ, विधेयक राम्रोसँग पढ्नु भएको छ र बडो राम्रोसँग विषयवस्तु राखिदिनु भएको छ मान्य सदस्यहरूले। त्यसले छलफल जीवन्त भएको छ। त्यसकारण म मान्य सदस्यहरूले अध्ययन गर्नुभएको, प्रस्तुत गर्नुभएको प्रस्तुतिको शैली एकदमै सभ्य ढङ्ग सबै कुरालाई मैले चाहिँ त हाइली एप्रिसिएट गर्छु, त्यसमा कुनै दुविधै छैन। जीवन्त भएको छ, तर यो जीवन्त अलिक बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने, बढी जीवन्त भयो भने दोहोरी गरे जस्तो हुने भए हुनाले मैले मान्यजीले राख्नु भएको कुराको ठ्याक्क त्यसैमा मैले अहिले केही पनि निवेदन गर्दिनँ। खालि एउटै के निवेदन गर्छु भने यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक हामीले 2058 सालमा बनाएको। सम्मान्य सभामुख महोदय, म अहिले स्मरण पनि गरिराखेको छु। यो विधेयकको यो पहिला सशस्त्र प्रहरी हामीले त्यो बेला अध्यादेशबाट ल्याउनु पर्ने स्थिति थियो। विधेयक पनि हामीले सदनबाट पास गरेर ल्याउन सकेनौँ तमाम कारणले, म त्यसको इतिहासमा प्रवेश गर्दिनँ। तर पछि विधेयक अध्यादेश स्वीकृत भइसकेपछि तत्कालीन प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भइसकेपछि त्यसलाई प्रतिस्थापन गर्नका लागि विधेयक आएको थियो र त्यो प्रतिस्थापन विधेयकमा पनि मैले केही सदनमा बसेर त्यो बेला काम गर्ने मौका पाएको थिएँ। र अहिले म स्मरण पनि गर्न चाहन्छु, हाम्रो आदरणीय नेता पनि अत्यन्त असल व्यक्तित्व मान्य सुभाष नेवाङ, जसलाई हामीले गुमाएका छौँ, राष्ट्रलाई नै एउटा पीडा हो, क्षति भएको छ। उहाँ हुनुहुन्थ्यो, म थिएँ र केही अरू साथीहरू थियौँ। हामीले चाहिँ त्यही अनौपचारिक रूपले पनि एउटा सानो ग्रुप बनाएर छलफल गरेर हामीले त्यसलाई पूर्णता दिएको हो। यो सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई 2057-58 को कुरा हो। यो भनेको कति वर्ष भयो भने झन्डै 22 वर्ष भयो। 22 वर्षपछि हामी अर्को कानुन ल्याउँदैछौँ। यसले के भएको छ भने अलिकता अघि नै मान्यजीहरूले भन्नुभएको जस्तो अलिकता चाहिँ त यसको स्पेसिफिक गरेका छौँ, हामीले विशिष्टता प्रदान गरेका छौँ। जस्तो उदाहरणका लागि सशस्त्र प्रहरी बलले कहाँ कहाँ काम गर्छ त? सीमामा काम गर्छ हो, औद्योगिक कोरिडोरहरूमा काम गर्छ, सत्य कुरा हो, औद्योगिक कोरिडोरको सुरक्षा गर्छ। हामी कहाँ दिनानुदिन नयाँ नयाँ चाहिँ त हामीले हाइड्रो लगायतका नयाँ नयाँ योजनाहरू, उद्योगहरू, प्रोजेक्टहरू खोलिराखेका छौँ, हो त्यसको सुरक्षा गर्छ। त्यसकारण मुलुकमा जुन आर्थिक गतिविधि अगाडि बढाउनु छ त्यस्ता चाहिँ त उद्योगहरू, धन्दाहरू, ठुल्ठुला कोरिडोरहरूको पनि सुरक्षा यसले प्रदान गर्छ र खास गरेर डेडिकेटेड फोर्स चाहिँ त सीमा सुरक्षाका रूपमा यसले सीमामा काम गर्छ। सीमामा काम गर्ने एउटा काम हो यसको, कोरिडोरमा सुरक्षा गर्ने काम हो, यसमा उद्योग धन्दाहरूमा सुरक्षा गर्ने काम हो। त्यसो भए हुनाले मैले अघि जुन निवेदन गरेँ, सीमामा अपराध भइराखेका चाहिँ त यसले अपराधको चाहिँ त समात्ने, अपराधी पक्राउ गर्ने सम्मको अधिकार हो भनेर मैले सीमामा एउटा उदाहरणका रूपमा भनेको। जुन ठाउँमा सशस्त्र प्रहरी बल हुन्छ त्यही ठाउँमा कुनै अपराध भइरहेको छ भने रोक्ने कि नरोक्ने, के पुलिस खोज्न जाने? त्यसो भएको हुनाले पक्राउ गर्ने तर तुरन्त पुलिसलाई बुझाउने भने हो, त्यसलाई त्यही रूपले बुझिदिनु पर्ला भन्ने म आग्रह गर्न चाहन्छु। र यो सशस्त्र प्रहरी बल सम्बन्धी कानुनमा पनि योभन्दा पहिला 30 वर्षको अवधिमा रिटायर हुने थियो, नेपाल प्रहरीमा पनि त्यही व्यवस्था थियो। योपालि हामीले अब 30 वर्षको सेवा अवधि हटाएका छौँ। 30 वर्षको सेवा अवधि पुग्ने बित्तिकै रिटायर हुँदैन। अब दुई कारणले रिटायर हुन्छ, कि त उमरले रिटायर हुन्छ, उमर पुगेर रिटायर हुन्छ, कि चाहिँ त्यो एकै पदमा यति वर्ष बस्यो भने रिटायर हुन्छ भन्ने हुन्छ। क्यापिङमा उमर या क्यापिङमा हुन्छ, 30 वर्षमा हुन्न। त्यसले अब के भने भोलि चाहिँ त नेतृत्वमा जाँदाखेरि पनि एउटा परिपक्व नेतृत्व चाहिँ त विकास हुने सम्भावना रहन्छ त्यसले। त्यसो भएको हुनाले त्यो व्यवस्था गरिएको छ। आधारभूत प्रहरीका लागि मैले अघि नै निवेदन, नेपाल प्रहरीमा निवेदन गरे जस्तो प्रहरीको जवान हवलदार सशस्त्र प्रहरी बलको पनि उहाँहरू चाहिँ त 16 वर्षमा के अरे ऐच्छिक अवकाशमा जान सक्नुहुन्छ, त्योभन्दा माथिका लागि 18 वर्ष छ र सिनियर अफिसरहरूका लागि 20 वर्ष छ। उमरको हद हामीले बढाएका छौँ। सेवा प्रवेशको चाहिँ त उमर बढाएका छौँ, किनभने पहिला यी कानुनहरू बन्दाखेरि जस्तो प्रहरी ऐन बन्दाखेरि बिए ग्रेजुएसन गर्नका लागि +2 पछि 2 वर्ष लाग्थ्यो, अहिले 4 वर्ष लाग्न थालेको छ। तदनुरूप सेवा प्रवेशको पनि स्थिति उमर बढाइएको छ। सेवा प्रवेशदेखि निवृत्तिसम्मका सम्पूर्ण विषयहरूलाई व्यवस्थित गरिएको छ यो ऐनमा पनि, यो विधेयकमा पनि। त्यसो भएको हुनाले मैले यो सबै कुरा अहिले निवेदन गरिनँ। म के आग्रह गर्न चाहन्छु भने यी दुईटै कानुनहरू महत्त्वपूर्ण छन्। सुरक्षा निकायका दुई महत्त्वपूर्ण सङ्गठनहरूलाई यसले व्यवस्थित गर्छ, व्यावसायिक बनाउँछ, प्रभावकारी बनाउँछ र यसले चाहिँ त व्यावसायिकता प्रदान गर्छ। नियतमा शङ्का नगरौँ, दृष्टिमा शङ्का नगरौँ। मान्य सदस्यहरूले जुन जुन नेताहरूको बडो सम्मानका पूर्वक पटक पटक नाम लिनुभयो, मलाई सौभाग्य पनि भएको छ र म गर्वले कति गदगद भएको होला, म तिनै नेताको अनुयायी हुँ जसको नाम तपाईँहरू सम्मानपूर्वक लिइरहनु भएको छ, तिनले नै प्रशिक्षित गरेको व्यक्ति हुँ म। त्यसकारण नियतमा खोट छैन, मैले अघि नै भनिसकेँ, दृष्टिमा दुविधा छैन। नियतमा खोट भएको भए, दृष्टिमा दुविधा भएको भए तपाईँहरूले त्यति सम्मानपूर्वक ती नेताहरूको नाम लिनुहुन्थेन। म उनैबाट दीक्षित मानिस हुँ। त्यसो भएको हुनाले दृष्टिमा पनि शङ्का नगरिदिनुहोस्, नियतमा पनि शङ्का नगर्नुहोस्। यो दुईटा खालि एउटै चिन्ता नगर्नु न, अहिलेसम्म नबनेको अहिले बन्यो भन्ने चिन्ता पनि नगरिदिनु न, ढिलै भए पनि बन्यो नि त, त्यो पनि चिन्ता गर्न आवश्यक छैन। मैले त भनेकै छैन त, हिजो किन बनाइदिनु भएन भन्ने प्रश्न गरेको छैन नि त, ढिला भयो भनेको छु। त्यति चिन्ता गर्न पनि आवश्यक छ जस्तो लाग्दैन। त्यसकारण चाहिँ त यी कानुनहरूलाई सम्मानित सदनले विधिपूर्वक आफ्नो प्रक्रियामा अगाडि बढाओस्। सम्मानित सदनले, सम्मानित सदनको समितिले यसमा गर्ने परिमार्जनमा नेपाल सरकार, गृह मन्त्रालय र स्वयं म हमेसा तयार रहनेछु। यो प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय सुमना श्रेष्ठलाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानीय सभामुख महोदय, बडो मिठो कुरा गर्नुभयो।
तर अहिले मलाई लाग्छ हाम्रो स्वर्गीय बीपी कोइराला र मदन भण्डारीले चाहिँ यस्तो रिग्रेसिभ कानुन पोलिटिक्स यो जुन तरिकाको आएको छ, they will not be happy. र म अब प्रहरीहरूले त आफ्नो आफ्नो लागि केही भन्न सक्दैन, म उहाँहरूको लागि भनिदिन्छु। म हेडलाइन पढिदिन्छु। ठमेलमा प्रहरीमाथि आक्रमण घटना, 2 जना पक्राउ, अखिल नेता फरार। यो पोलिटिकल पार्टीको भातृ सङ्गठन र पोलिटिकल पार्टीको नेताहरूले प्रहरीमा जुन थिचोमिचो गरिएको छ त्यसको अन्त हुनको लागि पनि यो परिचालन भन्ने शब्द चाहिँ नि हटाउनुपर्छ भनेर मेरो धारणा हो। यो पछि राम्रो मिठो कुरा गरेर चाहिँ नि हुँदैन, हटाउनुभन्दा अहिले हटाउँ भनेर मैले मेरो विरोधको सूचना फिर्ता लिइनँ।